एभ्रिवान, नमस्ते, good morning and welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। अनि के छ हजुरको खबर? म त एकदमै सन्चै छु साथीहरू, हजुर पनि सन्चै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि के छ हजुरहरू, के गर्दै हुनुहुन्छ? आज कृष्ण जन्माष्टमी, सम्पूर्णमा चाहिँ कृष्ण जन्माष्टमीको शुभकामना साथीहरू। अनि आज शनिबार पनि म पनि एकदम फ्री छु आज शनिबारको दिन। सो अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ जाँदैछु मेला हेर्न साथीहरू। कहिले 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 मौका पर्दैन, आज चाहिँ शनिबार परेको हुनाले म पनि घुम्न जाँदैछु, मेला हेर्न जाँदैछु, कृष्ण जन्माष्टमी मेला साथीहरू। त्यहाँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ अरे। सो फटाफट रेडी हुन्छु अनि भेट्छु है त साथी। ल फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेँ। आज चाहिँ म भ्लगमा फर्स्ट टाइम कुर्ती लाएर जाँदैछु। अब तल दिदीलाई रिसिभ गर्न छ, दिदी र म जाने हो। माझ दिदी र म त्यहाँ रेडी भएर बस्नु भएको छ अरे, अघिदेखि फोन गर्नु भएको छ। सो म चाहिँ अब तल दिदीलाई लिन जान्छु एकछिन, अनि त्यसपछि जानुपर्ने हुन्छ। एकछिनपछि भेट्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ हाम्रो अमाजु दिदीको घर आइपुगेँ अमाजुलाई रिसिभ गर्न। हेलो हेलो, यता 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 हेलो गर्नु, यता।
हेलो हेलो,
कता जानु लाग्नुभएको?
ओ म त ल्वासे धारा।
ल्वासे धारा घुम्न जानु लाग्नुभएको? के छ आज ल्वासे धारा?
कार्यक्रम छ अरे त्यहाँ 9।
साथीहरू, हामी चाहिँ अमाजु बुहारी भएर यस्तो टन्टलापुर घाममा घुम्न जाँदैछौँ। अब उतै गएर भेट्छौँ है त। यो चाहिँ अरुण खोला बजार हो साथीहरू, अरुण खोला बजार। म चाहिँ यो बकाइमा पक्रिएको शीतलमा बसिरहेको छु। दिदी चाहिँ यहाँ जताएर जाने गरे। यहाँ चाहिँ भैरवाको डक्टर आउनुहुन्छ शनिबार शनिबार, अनि आज डक्टर आउनु भएको रहेछ। सो आँखा यसो देखाएर जाने गरेँ। म शीतल छारेर बसिरहेको छु। 1 बजिसक्यो साथीहरू, कतिखेर जाने हो, घाम टटालपुर लागिरहेको छ। ल 1 घन्टा कुर्दा कुर्दा साथीहरू अब चाहिँ दिदीले जचार पनि भ्याइयो, चस्मा सस्मा लिनुभयो। अब चाहिँ यहाँबाट जान्छौँ। 1:15 हुन लागिसक्यो, घाम यस्तो साह्रो छ, कतै पानी पऱ्यो भने त बिजोग हुन्छ साथीहरू। ल हामी चाहिँ जान्छौँ साथीहरू। अब यहाँबाट पानी पर्यो साथीहरू, पानी पर्यो, चोरबारा नपुग्दै पानी पर्यो। हामी चाहिँ घुम्न जानु लागेको साथीहरू, बजार हेर्न पानी परेर यस्तो बिजोग भयो बाटोमा, के गर्ने हो, यत्रो ठुलो पानी पर्यो। यहाँ सानो छाप्रा कसले बनाएर राखिदिएको रहेछ, त्यही पनि पानी चुहिया छ, त्यही पनि पानी चुहिया छ। गाह्रो छ, गाह्रो छ, कसरी जाने हो? अब त बिसाइदिए हुन्थ्यो के अरे, मेट त थियो के अरे रेनकोट। पछि ल पानी अलि बिसाउन लायो। छाप्रामा बस्दा बस्दा यो छाप्राले पनि काम गर्यो। छाप्रा बनाउनलाई धेरै धेरै धन्यवाद साथीहरू। हामी चाहिँ जङ्गलमा आएर एकछिन अल्पत्र परेको थियौँ, अब जान्छौँ। यो इन्द्र भगवान्ले के गरेको हो कृष्णको जन्मदिनको दिनमा यस्तो पानी पारेर? अब जान्छौँ साथीहरू। स्कुटी यहाँ छ साथीहरू, यो पानी पानी कसरी घुम्ने हो साथीहरू। हामी चाहिँ चोरमारा आइपुग्यौँ, ल्वासे धारा आइपुग्यौँ। अब कार्यक्रम चाहिँ माथि छ, एकछिन यहाँतिर डुल्छौँ मन्दिरभित्र अनि जान्छौँ।
ल
देखाउनु न मलाई।
ल ल, तिमीलाई मात्र देखाइदिन्छु। टिकटक हो।
आजको आउटफिट साथीहरू, कुर्तीमा कस्तो देखेको छु कमेन्ट गर्नु।
ल हिँड्नुहोस् हिँड्नुहोस्, म भिडियो डाइरेक्ट रहेछु। ल।
आयो आयो आइसक्रिम अहिले खाने हो। आइसक्रिम अहिले खाने हो। त्यो ढोकादेखि भित्र नजाने, यतै यतै घुम्ने। यो चाहिँ लासेधारा मन्दिर हो साथीहरू। यहाँ चाहिँ शिवालय मन्दिर हो, यहाँ पूजा गर्ने धार्मिक, हँ? यो चाहिँ पूजा सुजा गर्ने, एकछिन यहाँ भिडियो बनाउँछौँ, त्यसपछि जान्छौँ। यो चाहिँ मन्दिरभित्र छिर्ने ढोका, हामी चाहिँ भित्र जाँदैनौँ साथीहरू, यतै यतै डुल्छौँ। मन्दिर यो हो लासेधारा मन्दिर साथीहरू। साथीहरू यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम। अहिले त पानी निस्केको थियो क्या हो यहाँ?
हेर त
पानी कति राम्रो ए छोरा, नानीहरू त्यस्तो पानी नछर, पानी नछर। पानी कति राम्रो निस्केछ साथीहरू गाग्रीबाट। के गर्ने, फोटो खिच्ने? साथीहरू हेर्नु है, राधा कृष्ण नाच्दैछन् है। साथीहरू दिमाग आउट भइसक्यो लाग्छ र स्कुटीको चाबी यहीँ छोडेर हिँडिरहेको रहेछ। हराएको भए के हुन्थ्यो? 1 घन्टासम्म, लगभग 1.5 घन्टा भयो होला स्कुटीमा चाबी राखेर हिँडेको हिँडे, यहाँ हराएको भए के हुन्थ्यो साथीहरू? पागल। दिन दुईवटा दिन त।
मेरो कार्ड कहाँ छ?
दुईवटा। हामी चाहिँ टिकट काटिसक्यौँ।
जाने अहिले? अहिले बाहिर आइसक्यो भ्याइयो।
किन आउनु त बाहिर? के आउनु छ?
नजरा यस्तो छ साथीहरू, गीत बजिरहेको छ, कामै छैन। यसो भन्नु त साथीहरू, हामी चाहिँ पानीपुरी खाँदैछौँ।
मञ्चमा र यसै गरी माइकको उद्घाटन गर्नको लागि श्री दशकरण युवा क्लबका संस्थापक अध्यक्ष अनि बसन्त बहादुर मल्ल, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बल्ल बल्ल यहाँ गीत बज्यो, गीत बज्न छोडेको बेला छिटो। हजुर। ल।
अब यहाँ उपस्थित हुनु अगाडि पनि डम्फु समूह अलिकति यहाँले एउटा डम्फु
उयो हालेर राखिदिनु। गोर्खाली अनु
गायक
सब्सक्राइब गरिदियो, लाइक गरिदिनुहोस्।
तिलकराम महतो, गङ्गाराम गुरुङ, सीताराम ठमेल, नथुराम ठमेल, निर्मललाल गुरुङ, गगन मुखिया, धनबहादुर महतो, धनीराम महतो, भायाराम महतो, देवी बहादुर महतो, दुलारी महतो, वीर गोसाई थारू। उहाँहरूलाई मैले यो डम्फु नाचको लागि मञ्चमा आमन्त्रण गर्छु।
गोर्खाली अनु।
उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दै अब भने दोस्रो नृत्यको लागि यस कार्यक्रमका
साथीहरू, हामी चाहिँ कृष्णाष्टमीको बजार घुम्दैछौँ।
कार्यक्रम सञ्चालक दोस्रो तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु, किनभने समयमा ढिलो काटिसकेको छ।
हस्, thank you. सब्सक्राइब, दुईटा सब्सक्राइब यहाँ पऱ्यो साथीहरू, धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
यो हो क्या?
भ्लग हेर्नु है बेलुका। घर चाहिँ कता हो बहिनीहरूको?
हाम्रो नि त अरुण खोला हो नि।
अरू कहाँनिर?
धन्यवाद आइपुग्नु भएको छ।
ए,
ल।
जानकारी गराउँदै अब भने हजुरहरूको सामु
हरियो खुर्सानी राख्नु भएन त क्या अलिकति? दाइ, यहाँ खुर्सानी राख्नु अलिकति। खुर्सानी नभएर मजै भएन।
भ्याएपछि बल्ल।
अब के हाल्नु?
अरू के भयो त्यतातिर भयो, बगर त निकाल्नु भयो। प्याज हाल्नु त बिर्सिन्छ।
यहाँको बजारको नजारा चाहिँ यस्तो छ साथीहरू। यहाँ एकछिन गीत बज्न छोड्यो, बल्ल यस्तो खिच्ने मौका पाएँ।
चटपट खिचिन्छ।
चटपट पनि बनाइदिनु त एक प्लेट।
अब भने यसै गरी यो अतिथि आसन
चटपट यो सामान कस्तो बन्यो खाइहाल्यो। चम्चा पनि कत्रो हो र मुखै नअटाउँछ नि त।
नुन कम भयो क्या है? नुन अलि हालिदिनु त। नुन कम भयो। थोरै नुन राखिदिनु।
साथीहरू, हामी चाहिँ टन्न पानीपुरी चटपटै खायौँ। अब एकछिन त्यहाँ कार्यक्रम हेर्न जान्छ।
नगरपालिका चौमारा हाटलाई युथ फाइटर टिमले उहाँको टिम मिनबहादुर महतोज्यूले प्रायोजन सहयोग प्रायोजन गर्नुभएको छ।
ठाउँको नजारा यस्तो छ।
उहाँलाई 20,000
हेलो।
नृत्य प्रायोजक कृपा खनाल पानीपुरी गरेर प्रायोजन गर्नुभएको छ र उहाँलाई पनि धन्यवाद सहित तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी दशरथ समुदाय गाउँ रेडियो परिवारले 25,000 गरेर यस कार्यक्रमको सफलता कामना गर्दै 21,000 प्रदान गर्नुभएको छ।
यहाँ चाहिँ यस्तो छ यहाँको नजाराहरू। कता हो त खै? उतै हो।
उहाँलाई पनि आयोजकको टिमले सहयोग प्रायोजन गरी यस कार्यक्रममा 20,000 प्रदान गर्नुभएको छ।
कृष्णाष्टमी मेला साथीहरू, हामी चाहिँ घुम्दैछौँ।
उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आयोजकको तर्फदेखि पनि धन्यवाद। अनि यसै गरी क्याप्टेन
अगाडि कार्यक्रम हेर्न जाँदैछौँ साथीहरू हामी चाहिँ।
महतोले विनोदजीले हामीलाई ज्यूले यस कार्यक्रमका भाइ बहिनीहरूको नमस्ते, धन्यवाद।
त्यहाँ चाहिँ नाच्ने तयारी हुँदैछ क्या साथीहरू। यहाँको नजारा ढ्यान्डाडा सबैजना हो। अब गीत बज्न लाग्यो साथीहरू, म बन्द गर्छु। हेलो। कहाँ? बिहा?
र आजकै सभाका सभाध्यक्षज्यू, यस क्लबका अध्यक्षज्यू लगायत आज धेरै टाढा टाढाबाट यो कृष्ण जन्माष्टमीको विशेष दिनलाई अझ धेरै विशेष बनाउनको लागि हाल्नुभएका हाम्रा भगवान रूपी दर्शकहरूलाई उच्च सम्मानको साथमा धेरै ढिला नगरी, यो गर्मी भर्खर पानी पर्यो, भर्खर पानी परे सँगसँगै कति धेरै गर्मी भइरहेको छ। यहाँले खेपिरहनु भएको छ। हातमा भएका रुमाल, हातमा भएका सललाई लिएर यहाँहरूले हल्किँदै आफूलाई शीतलता प्रदान गर्ने गरिरहनु भएको छ। यहाँहरूले खोज्नु भएको, यहाँहरूले रोज्नु भएको, यहाँहरूले छान्नु भएको, यहाँको मनको र मस्तिष्कको रिमोटले के खोजिरहेको छ, म यथार्थ छर्लङ्ग बुझ्दछु। यसकारण धेरै नबोली, धेरै ढिला नगरी यतातिर रहनुभएका आजका हाम्रा अत्यन्तै भगवान रूपी आमन्त्रितज्यूहरूलाई पनि विशेष सम्मान छ। प्रिय बहिनीहरू, विद्यार्थी बहिनीहरू रहनु भएको छ र कलाकार बहिनीहरू हुनुहुन्छ। यो स्थानीय स्तरका झरना कुमाल, एलिसा चौधरी, लीला मगर, तृप्ति मगर, चारैजना यो चार कन्यालाई यो मञ्चमा प्रवेश गरेर आफ्नो प्रस्तुति दिनुहुनको लागि निवेदन गर्दछु। यहाँहरूको लागि दुई हात माथि गरेर जोरदार ताली चाहियो भागेर। ताली यति हो। समय यो कार्यक्रम हुँदासम्म मिल्ला। यहाँ धेरै लोकप्रेमी अनि लोकपारखी देखेकी छु। सङ्गीतमय बनिरहेको छ हाम्रो प्यारो नवलपुर जिल्ला। यहाँहरू आफ्नो ठाउँबाट उठेर नाच्नको लागि तयारी हुनुहुन्छ। बिस्तारै गर्मी हटिसकेको छ। अबको लागि भने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, हामीलाई यो कार्यक्रम सफल होस् भनेर सहयोग गर्नुहुने सहयोगी दाताहरू हेर्नुहोस् त, यतातिर श्री कृष्ण जन्माष्टमी धार्मिक सांस्कृतिक मेला 2082 भनेर लेखेको जुन बोर्डमा सहयोगी दाताहरूको हामी नामावली राखेका छौँ।
हामी चाहिँ कृष्ण जन्माष्टमी मेला जाँदैछौँ है।
यहाँहरूले दिनुभएको दान हामी 200 रुपियाँलाई पनि छुट्याएका छैनौँ र 2 लाखलाई पनि छुट्याएका छैनौँ। यहाँहरूले यो नाम लिस्ट हेर्न सक्नुहुनेछ।
सम्झना सबैजना
यतातिर हामीलाई मुख्य प्रायोजन र प्रायोजन गर्नुहुने यो नाम लिस्टहरू यहाँहरूले यता हेर्न सक्नुहुनेछ। यहाँहरूलाई सहज होस्।
यहाँको नजारा चाहिँ यस्तो छ साथीहरू। कार्यक्रम चाहिँ सकिएको छैन, रात पर्न लाग्यो, हामी चाहिँ जान लाग्यो। जुन मेन गायकको गीत चाहिँ सुन्नु पाएन, 6 बज्न लाग्यो। टाढोको बाटो, अर्को बाटो जानु चाहिँ डर साथीहरू, त्यही भएर हामी चाहिँ जाँदैछौँ घरतिर। अब पुरा कार्यक्रम हेर्न लाग्यो भने राति हुन्छ, त्यही भएर अब निस्किन लागेको। पानी पनि पर्ला जस्तो भयो, बिहान पानी परेको थियो। साथीहरूको हो कि उडाएको हो कि के गरेको हो? हेलो हेलो, पानी पर्ला जस्तो भएको छ। दिपेश, ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ साथीहरू। कहाँ त यहाँ अब निस्क्यौँ है त, नफर्किने गरेर। हँ? के? जाने हो र एकछिन हेर्न, रात परिसक्यो, पानी पर्ला।
दिदी, भिडियो केमा आउँछ?
हजुर, युट्युबमा आउँछ।
भिडियो।
हेलो हेलो,
नाम के छ हजुरको युट्युबमा?
गोर्खाली अनु। सब्सक्राइब गरिदेऊ ल। जबरजस्ती नगर्नु न, मान्छे निस्केको देख्नु भयो होइन?
गोर्खाली के गर्नु दिदी?
गोर्खाली अनु। अनु। हरायो मान्छे। हेलो, हाम्रो स्कुटी चाहिँ यहाँ छ, अब जानुपर्ने हुन्छ। यहाँ स्कुटी बाइक हेर्नु साथीहरू, टनाटन छ। अब चाहिँ यहाँबाट निस्किन्छौँ, बाई।
फाइनल साथीहरू, म चाहिँ घर आइपुग्यो 6:30 बजे, बेलुकाको 6:30 बजे घर आइपुगेँ। घर आएर दही पानी बनाएर खाएँ साथीहरू, तिर्खा लाएर हरहर दिउँसो पानीले पनि रुझायो, घामले पनि पोल्यो। आजको कार्यक्रम एकदमै रमाइलो भयो। आजको भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल भन्दै आजको भिडियो यही अन्त गर्न चाहन्छु। Bye bye.